यो रानिशेरा एरियामा चाहिँ फास्ट ट्र्याकको लागि भनेर दुईतिर रेस्ट पोइन्ट अर्थात् रेस्ट एरिया बनाइनेछ। पानी परेको टाइममा चाहिँ यो बाटो नहिँड्दा बेटर हुन्छ। स्टेबलाइजर वाल लाउनको लागि पनि त्यहाँनिर चाहिँ यो खण्डमा पनि यस्तो रहेको छ। यो चाहिँ तेस्रो नम्बर पुल रहेको छ। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा फास्ट ट्र्याकमा उपस्थिति जनाइसकेका छौँ। आज हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 7बाट स्टार्ट गर्दैछौँ। आजको दिनमा हामी तपाईँहरूलाई फास्ट ट्र्याकको जुन प्याकेज नम्बर 7 रहेको छ, यो प्याकेज नम्बर 7मा के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेका छन् र कहाँ कहाँ के के हुँदैछ, हामी त्यसको सम्पूर्ण अपडेट दिँदै त्यहाँको प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराउँदै हामी तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 2 को पछाडिपट्टिको भागमा आइसकेका छौँ। यो चाहिँ पछाडिपट्टिको भाग रहेको छ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 को भनी यो एरियालाई चाहिँ बाँदर खोला पनि भनिन्छ। यहाँनिर वर्करहरूको उपस्थिति भइसकेको छ। सबैजना वर्करहरू आफ्नो कामतिर अग्रसर बढिसक्नु भएको छ भने हामी पनि तपाईँहरूलाई यहाँको अवस्था के छ कस्तो छ देखाउनको लागि, प्रत्यक्ष रूपमा देखाउनको लागि हामी यो ठाउँमा आइसकेका छौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 2 अन्तर्गत पर्ने लेनडाँडा सुरुङ मार्गको एरिया रहेको छ। यो चाहिँ बाहिरी भाग रहेको छ भने अहिले यो खण्डमा चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएको छन्। उतापट्टिको एरियामा चाहिँ कामहरू सम्पन्न भइसकेका छन् भने यतापट्टिको कामहरू चाहिँ अहिले भइरहेका छन्। जुन घट्टेपाखा एरिया रहेको छ, घट्टेपाखा एरियामा सबैभन्दा अग्लो पिलरमाथि ब्रिज बनाइएको छ। त्यो ब्रिज जोडिसकेको अवस्था रहेको छ भने यतापट्टिको भागहरूमा चाहिँ बाहिरपट्टिको भागमा चाहिँ कामहरू भएका थिएनन्। अहिले यो भागमा चाहिँ कामहरू हुँदैछन्। हामी तपाईँहरूलाई यहाँबाट लिएर जानेछौँ। हुन त आजको दिन भन्दा पनि आज रातिको समयमा चाहिँ पानी परेको थियो, त्यसले गर्दाखेरि चाहिँ यो बाटो हिँड्नको लागि चाहिँ एकदम हम्मे हम्मे पर्नेछ। त्यही पनि हामी कोसिस गर्नेछौँ तपाईँहरूलाई यहाँको प्रत्यक्ष रूपमा दृश्यहरू देखाउनको लागि, किनभने यो एरियामा चाहिँ पानी पऱ्यो भने यति चिप्लो बाटो हुन्छ, यसले गर्दाखेरि चाहिँ हामीलाई हिँड्नको लागि हम्मे हम्मे पर्ने गर्दछ। अनि यो जुन डाँडा देखिराख्नु भएको छ, यो डाँडा चाहिँ पुरै यो खनेर जोटेर ठ्याक्कै यहाँको सुरुङको लेभलमा ल्याएर यहाँबाट बाटो लगिनेछ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला। यहाँनिर बोर्ड दिएको छ, जहाँनिर काम गरिरहेको ठेकेदार कम्पनी छिङरुन आशिष टुन्डी जेबी रहेको छ। तिनवटा ठेकेदार कम्पनीमा यो प्याकेज नम्बर 7 मा काम गरिरहेका छन् भने लागत तपाईँ देख्न सक्नुहुन्छ 7 अर्ब 16 करोड 99 लाख 91 हजार 693 रुपियाँ 59 पैसा रहेको छ। अब हामी यहाँबाट भित्र छिर्दैछौँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 मा। धन्न यो राति पानी परेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकता हिँड्नलाई सहजै होला यो बाटो, होइन भने पानी परेको टाइममा चाहिँ यो बाटो हिँड्न सकिँदैन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यस्तो छ। अब यहाँबाट बाटो यसरी खोजेर हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ निकै नै अप्ठ्यारो खालको बाटो रहेको छ, किनभने यहाँनिर पुरै यस्तो खालको हिलोहरूमा स्कुटीको पाङ्ग्रा ढस्न पनि सक्छ। अस्ति म आउँदाखेरि चाहिँ यही बाटो हुँदै आएको थिएँ, पुरै यहाँबाट निकाल्नलाई हम्मे हम्मे परेको थियो मलाई।
हुन त अहिले फास्ट ट्र्याकमा चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएका छन्, जताततै अहिले कामहरू भइरहेका छन्। हामी धेरै टाइम भइसक्यो यतापट्टिको एरियामा आएका छैनौँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हामी यो एरियामा आएर तपाईँहरूलाई देखाउनको लागि यहाँनिर छिरिसकेका छौँ। राति पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर माथिबाट ढुङ्गा गिट्टीहरू आएर बसिरहेका छन् अनि हिलो माटो पनि आएर बसिरहेका छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँ हिँड्नलाई अलिकति अप्ठ्यारो रहेको छ बाटो। यो खण्ड हेर्न सक्नुहुन्छ, माथिपट्टि पुरै स्टेबलाइजर वालहरू लाएर यसरी कामहरू गरिएका छन्। पुरै त्यहाँनिर जियो टेक्सटाइल ओछ्याएर त्यसमाथि तार जाली लाएर त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लगाइएका छन्। अनि यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पुरै यो जुन डाँडा रहेको छ यो डाँडालाई पुरै कटान गर्नुपर्ने हुन्छ, काटेर पुरै स्लोप बनाउनु पर्ने हुन्छ। अनि यहाँबाट चाहिँ 4 लेनको बाटो निस्किनेछ, त्यसपछि यो 4 लेनको बाटो हुँदै यसरी अगाडि बढ्नेछ। अब यो खण्डमा पानी परेको छ, पानी परेको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था छ। हुन त डोजरले अलिकता व्यवस्थित त पक्कै पनि यो बाटो गरेको छ। हामी तपाईहरुलाई यहाँबाट देखाउनेछौँ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यो माथिपट्टिको एरिया यस्तो रहेको छ। त्यहाँ माथि पुरै जियो टेक्सटाइल ओछ्याएर त्यसपछि माथिपट्टि चाहिँ तार जाली ओछ्याएर अनि त्यहाँ माथि के अरे मोटो मोटो खालको रडहरू घुसाएर नट बोल्टहरू कसिएका छन्। अनि त्यहाँ माथिपट्टि चाहिँ स्टेबलाइजर वाल लाउनको लागि कामहरू भइरहेका छन्। यो पुरै डाँडाहरू स्लोप हुनेछन्। हामी अझै अगाडि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हुन त यो बाटो चिप्लो छ, हामी बिहानको समयमा आएको छौँ। पक्कै पनि हजुरहरूले माया गरिदिनुहुन्छ, जसरी पहिला माया गरिदिइराख्नु भएको थियो त्यही तरिकाले अहिले पनि माया गरिदिनुहुन्छ भनेर आशा रहेको छ। अहिले हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 11 जोगी डाँडातिर हामी जाँदैछौँ। जोगी मापा होला, जोगी भन्न पुगेछ, झाँक्री डाँडा। अनि यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ। यहाँबाट चाहिँ एउटा सानो कुलो जस्तै पानी आउँछ। यहाँनिर हेर्न सकिन्छ, यहाँ यसरी यो कामहरू भइरहेका छन्। अनि पुरै माथि डाँडाबाट यसरी पानी आउँछ। अनि यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ ताकि त्यहाँको पानी यहाँबाट स्वाट्टै पास भएर जाओस् भन्नको लागि अहिले यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। जस पहिलाको तुलनामा चाहिँ यो एरिया निकै नै चेन्जेस भइसकेको छ। माथि डाँडामा हेर्न सक्नुहुन्छ, पुरै स्लोप बनाएर त्यहाँनिर जियो टेक्सटाइल ओछ्याएर अनि त्यसपछि त्यहाँ माथि डार जाली हालेर पुरै मोटो मोटो खालकी के अरे मोटो मोटो खालको रडहरू घुसाएर नटबोल्टु कसिएका छन्। अनि त्यसपछि त्यहाँ माथि चाहिँ पुरै स्टेबलाइजर वाल लाग्नेछन्। अनि यो खण्डमा फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को पहिलो नम्बर ब्रिज रहेको छ। अनि यो पहिलो नम्बर ब्रिजमा चाहिँ यहाँनिर सम्पूर्ण यो इन्फर्मेसन दिएको छ, यो ब्रिजमा के के हुँदैछ भनेर। स्प्यान 3टा बस्नेछन्, प्रत्येक स्प्यान 35 मिटरको लम्बाइ रहनेछ। एप्रोक्स लेन्थ 105 मिटर रहनेछ। CP7 भनेर लेखिएको छ।
अहिले चाहिँ कामहरू जताततै भइरहेका छन्। जस्तै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ फाउन्डेसन बनाउने कामहरू भइरहेका छन्। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को पहिलो नम्बर ब्रिज रहेको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अनि पुरै यो डाँडा हेर्नुभयो भने पुरै यसरी स्लोप बनाएर त्यहाँ जियो टेक्सटाइल ओछ्याएर पुरै तार जाली हालेर त्यहाँनिर मोटो मोटो खालको के अरे रडहरू घुसाएर नट बोल्टु ठोकिएको छ, अर्थात् त्यहाँनिर चाहिँ सोइल नेलिङ गरिएको छ। हामी उता पारिपट्टि देखाउनेछौँ तपाईँहरूलाई के छ, कस्तो छ, कस्तो देखिन्छ भनेर। पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकति टेक केयर भएर हिँड्नुपर्ने हुन्छ। धन्न राति पानी परेर रहेछ र अहिले पुरै सुकिसकेको रहेछ, होइन भने चाहिँ यो बाटो हिँड्न सकिँदैन, त्यस्तो गाह्रो बाटो हुन्छ। माथि पनि वर्करहरू खटाइसकेको अवस्था रहेको छ। त्यहाँ माथि वर्करहरूले काम गरिरहेका छन्, यहाँ तलपट्टि पनि वर्करहरू आएर काम गरिराख्नु भएको छ। यो एरियामा चाहिँ अलिकता गाह्रो रहेछ स्कुटर लानलाई। यहाँनिर देख्न सकिन्छ, यहाँनिर यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर पिलर उठाउनको लागि कामहरू भइरहेका छन्। अनि यहाँनिर चाहिँ पुरै हिलामे बाटो रहेको छ। अब यहाँ बाटो छ कि छैन भन्ने कुरा पनि छ। पुरै त्यहाँनिर चाहिँ माथिबाट माटो खसे जस्तो देखिरहेको छु मैले। अब हेरौँ के छ, कस्तो छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। त्यहाँबाट पुरै पानी फालेर त्यसपछि कामहरू त्यहाँनिर हुनेछन्। अनि यहाँबाट बाटो छ, हामी यहाँबाट जानेछौँ। अब हामी अगाडिपट्टि बढ्दैछौँ कर्मे डाँडातिर। यहाँ हिलो हेर्न सक्नुहुन्छ। यो हिलो चाहिँ लास्टै डेन्जर खालको हिलो रहेको छ। अनि यहाँनिर चाहिँ पहिला यतापट्टि बाटो थियो भने अहिले यतापट्टिबाट बाटो निकालिएको छ। यो हिलोलाई चाहिँ ख्याल थत्ता गरेर सजिलोले लिनुहुन्न। यहाँनिर बाटो हेर्न सक्नुहुन्छ। जे होस्, यो एरियामा चाहिँ पुरै स्लोप बनाएर त्यहाँनिर चाहिँ वर्करहरूले काम गरिराख्नु भएको छ। जताततै यहाँनिर वर्कर छरिएको हामी देख्न पाउँछौँ। त्यहाँ हेर्न सक्नुहुन्छ रातो रातो, के अरे रातो रातो अथवा अरेन्ज कलरको ज्याकेटहरू लाएर त्यहाँनिर वर्करहरू काम गरिरहेका छन्। प्रत्येक ठाउँमा 7-8 जना 9-10 जना त्यहाँनिर मिलेर चाहिँ काम गरिराख्नु भएको छ। अनि यो एरियामा चाहिँ बिहान मात्रै डोजरले अलिकता हिलो क्लियर गरेको छ, होइन भने यसमा चाहिँ हिँड्नलाई हम्मे हम्मे पर्छ। यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँ माथि पनि यसरी कामहरू भइरहेका छन्। अब मेन कुरा यहाँबाट जानुपर्ने हुन्छ। यहाँबाट गइयो भने अलिकता सहजै बाटो रहेको छ हामीलाई उता निजगढ निस्किनको लागि। पानी परेको टाइममा चाहिँ यो बाटो नहिँड्दा बेटर हुन्छ, मेरो सल्लाह सुझाव चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम भइरहेको छ। अनि यो हिलो बाटो, चिप्लो बाटो, अनि यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को दोस्रो नम्बर पुल रहेको छ। हुन त यो जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 7 मा चाहिँ 11वटा पुल निर्माण गर्ने भनेर भनिएको छ, जुन 6 ठाउँमा निर्माण भइरहेको छ। अनि यहाँ माथि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि वर्करहरूले काम गरिराख्नु भएको छ भने यहाँनिर पुरै जियो टेक्सटाइल हालेर त्यहाँनिर चाहिँ तार जाली लाएर मोटो मोटो खालको रडहरू घुसाएर त्यहाँनिर चाहिँ नट बोल्टु कसिएको छ। अनि सँगसँगै स्टेबलाइजर वाल लाउनको लागि पनि त्यहाँनिर चाहिँ रडहरू हालिएका छन्। यसै गरेर उता पनि हेर्न सक्नुहुन्छ।
अहिले हामी कर्मे डाँडातिर आइसकेका छौँ। यो चाहिँ कर्मे डाँडाको दृश्य रहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता चिप्लो बाटो रहेको छ, केही छैन। हामी चिप्लै भए पनि हामी तपाईँहरूलाई यही बाटो हुँदै यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। यहाँनिर पुरै रडहरू काट्ने काम भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ हेभी इक्विपमेन्टहरू यसरी राखिएका छन्, एक्सकेभेटरहरू लगभग 8-10 वटा एक्सकेभेटरहरू राखिएका छन्। अनि प्रत्येक डाँडा यहाँबाट तपाईँहरू यो डाँडा जति पनि देख्नुहुन्छ सबैमा यस्तै गरेर स्लोप बनाइएका छन्। योभन्दा अगाडि आइएको समयमा चाहिँ केही भागहरूमा चाहिँ स्लोप बनाएर त्यहाँनिर चाहिँ तारजालीहरूले पुरै नट बोल्टुहरू कसेको थियो भने अहिले जताततै यो देख्न पाइन्छ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ रेन फरेस्ट वाल रहेको छ। अनि यो खण्डमा पनि यो पुरै स्लोप बनाइनेछ भोलिका दिनहरूमा। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हामी त्यहाँबाट हुँदै हुँदै आएको छौँ। यो पुरै के यस्तो स्लोपमा तारजालीहरू हालेर यस्तो मजाको देखिएको छ। यो चाहिँ किन हालिन्छ भन्दाखेरि माथिबाट चाहिँ माटोहरू नझरोस् अनि पहिरो नजाओस् भन्नको लागि, रोकथाम गर्नको लागि यो लगाइन्छ। यो चाहिँ एकदम दीर्घकालीन उपाय रहेको छ। अनि यो एरियामा चाहिँ गडर बनाउने कामहरू चलिरहेका छन् अनि सँगसँगै यहाँ पनि कामहरू भइरहेका छन्। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ पुलको लागि भनेर गडर बनाइँदैछ। अनि यो एरियामा रेन फरेस्ट वालहरू पनि निर्माण गरिँदैछ। जस्तै तपाईँहरू त्यहाँ देखिराख्नु भएको छ, त्यो चाहिँ रेन फरेस्ट वालहरू रहेका छन्। यहाँनिर चाहिँ यसरी यहाँ तलबाट अन्डरपास भएर जानेछ भने यहाँ माथिपट्टि एउटा पुल निर्माण हुनेछ, मान्छे हिँड्नको लागि अथवा के को लागि हो, यहाँनिर चाहिँ पुल निर्माणको लागि भनेर यसरी कामहरू गरिएको छ। अब हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को तेस्रो नम्बर पुलमा आइसकेका छौँ। यो खण्डमा चाहिँ अलिकता गाह्रै छ, यसरी हामी जानेछौँ, अलिकता टेक केयर भएर जानुपर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू गरिँदैछ। यो खण्डमा पनि यस्तो रहेको छ। यो चाहिँ तेस्रो नम्बर पुल रहेको छ। अनि यो हेर्न सक्नुहुन्छ यहाँनिर। अझै हामी अगाडि बढ्दैछौँ। अगाडिपट्टि चाहिँ अलिकता गाह्रो बाटो छ जस्तो लागिरहेको छ। पानी पुरै त्यहाँनिर जमेको छ। अब त्यहाँबाट कसरी निस्किने, कसरी जाने भन्ने कुरा पनि रहेको छ। केही छैन, हामी जसरी भए पनि हामी त्यहाँबाट चाहिँ निस्किने प्रयास गर्नेछौँ। कसरी हुन्छ, कुन तरिकाले हुन्छ, हामी जाने प्रयास गर्नेछौँ। विशेष गरेर यो खण्ड चाहिँ साह्रै अप्ठ्यारो खण्ड रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर पानीहरू जमेको छ। पानी जमेको कारणले गर्दाखेरि चाहिँ हिँड्नलाई अलिकता गाह्रै पर्छ, विशेष गरेर स्कुटर बाइकहरूलाई त झन् हम्मे हम्मे नै पर्छ।
यहाँ चाहिँ अलिकता बाटो बनाइएको रहेछ। बाटो बनाइए तापनि यहाँ चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। धन्न बाटो चाहिँ रहेछ। यो पुरै चिप्लो बाटो हो क्या। मेन कुरा यहाँ बिचमा फस्यो भने पुरै जुत्ता चाहिँ हिलो हिलो हुनेछ। अब हिलो यताबाट जाऊँ हामी। यो चाहिँ फास्ट ट्र्याकको मेन रोड रहेको छ है। यहीँनिर बन्ने, यही उसमा बन्ने हो फास्ट ट्र्याकको मेन रोड। तर अहिले के छ भन्दाखेरि अलिकता हिलो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट हिँड्नलाई अलिकता गाह्रो गाह्रो पर्छ। म चाहिँ यहाँबाट निस्किने प्रयास गरेर आएको छु। यहाँबाट हेर्नु, अब यो गाडी जहाँबाट जान्छ म त्यहीँबाट जानुपर्ने छ। खास गरी चाहिँ माथिबाट यसरी जानुपर्ने थियो, तर यताबाट आएछु म। यहाँनिर गाडी हेर्न सकिन्छ, यो रहेको छ अवस्था। फेरि म त्यहाँ पुगेर माथिबाट यसरी डिले डिल जानुपर्ने हुन्छ, अथवा यहाँबाट के छ, यहाँबाट बाटो छ भने यहाँबाट निस्काउनेको यहाँ रहेन रहेछ बाटो, त्यहीँबाट जानुपर्ने हुन्छ म। विशेष गरेर के हुन्छ भन्दाखेरि बाटो हिँड्ने क्रममा चाहिँ यहाँनिर एकदम गाह्रो बाटो हुन्छ। त्यही पनि हामी जाने चाहिँ प्रयास गर्नेछौँ। अहिले हालको लागि चाहिँ यो ठाउँमा चाहिँ अलिकता पानी जमेको रहेछ। पानी जमेको कारणले गर्दाखेरि चाहिँ हो त्यहाँबाट माथि यसरी सरेर जानुपर्ने हुन्छ। जस हामी अगाडि जाँदैछौँ, जुत्ताको हालत चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ, यस्तो भइसकेको छ जुत्ता। केही छैन, डजन्ट म्याटर, जुत्ता त भइ नै हाल्छ हिलोमा हिँड्दाखेरि। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ कि हामी तपाईँहरूलाई हिलो भए पनि जस्तो सुकै कन्डिसन भए पनि तपाईँहरूलाई हामी यहाँको अपडेट दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी कर्मे डाँडातिर आइसकेका छौँ। अब कर्मे डाँडाबाट हुँदै हामी रानीसेरातिर लाग्नेछौँ। रानीसेरातिरको अवस्था पनि हामी देखाउनेछौँ। यो जुन देखिराख्नु भएको छ यो एरिया, यो एरियामा चाहिँ अहिले यो पुरै ग्राभेल हालेर कम्प्याक्ट गरिएको छ। यतापट्टि पहिला बाटो थियो भने अहिले यहाँनिर ग्राभेल हालेर मजाले कम्प्याक्ट गरिएको रहेछ। यदि पानी पर्ने टाइम हो भने चाहिँ यो बाटो हिँड्न सकिँदैन, त्यस्तो बाटो हुन्छ। अहिले पनि हिँड्न सकिँदैन, यति चिप्लो यति हिलो बाटो रहेको छ। धन्न यहाँनिर चाहिँ ग्राभेलहरू हालिएका छन्। ग्राभेलले गर्दाखेरि चाहिँ अलिकता सास चाहिँ आउने बाटो रहेको छ है। हामी अगाडितिर बढ्दैछौँ, तपाईँहरूलाई देखाउँदै यहाँको अवस्था के छ कस्तो छ भनेर। बिस्तारै हामी रानीसेरातिर लाग्दैछौँ। अहिले हालको लागि चाहिँ बाटो निकै नै चिप्लो हिलो रहेको छ। राति पानी परेको कारणले गर्दाखेरि चाहिँ यो बाटो अलिकता नाजुक छ। यदि तपाईँहरू यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने पानी परेको टाइममा चाहिँ झुकेर पनि यात्रा नगर्नुहोला। तपाईँहरू यो बाटो हिँड्न पनि सक्नुहुन्न, त्यस्तो चिप्लो हुन्छ, त्यस्तो गाह्रो बाटो हुन्छ। राति पानी परेको कारणले गर्दाखेरि चाहिँ अहिले यो पानी सुकेको छ, बिहानसम्म चाहिँ पुरै सुकिसकेको छ भने ठाउँ ठाउँमा चाहिँ अझै पानी जमेको छ, हिलो छ। त्यसले गर्दाखेरि चाहिँ बाइक स्कुटरहरूलाई हिँड्नलाई हम्मे हम्मे पर्छ यो बाटो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ रेन फरेस्ट वालहरू बनाइएका छन्। यो सबै यता भिट्टाहरूमा हाल्नको लागि यो निर्माण गरिएका छन्। अनि यहाँनिर चौथो नम्बर पुल यहाँनिर हेर्न सक्नुहुन्छ। फास्ट्र्याकको प्याकेज नम्बर 4 के अरे प्याकेज नम्बर 7 को चौथो नम्बर पुल यहाँनिर निर्माण भइरहेको छ। यो रहेको छ चौथो नम्बर पुल।
जहाँसम्म लाग्छ यो चाहिँ सिङ्गल पुल बन्छ जस्तो लाग्छ, किनभने छ ठाउँमा 11वटा पुल निर्माण हुने भनेपछि त त्यही नै होला। एक ठाउँमा चाहिँ एउटा सिङ्गल पुल बन्छ होला, अरू ठाउँमा चाहिँ डबल पुल बन्छन् होला। यहाँ चाहिँ माथि मान्छे हिँड्नको लागि, पैदल यात्रुको लागि ओभरपास अर्थात् आकाशे पुल निर्माण गरिँदैछ। अनि यहाँ यो क्षेत्रमा पनि पुलको लागि भनेर गडर बनाउने कामहरू भइरहेको छ। अनि यतापट्टिको तपाईँहरूलाई अवस्था देखाउँछु है। यहाँनिर हेर्नु, पुरै बादलले ढाकिएको छ, एकदम मजाको दृश्यहरू देखिएको छ। उता अगाडिपट्टि पनि त्यस्तै किसिमले ढाकिएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ। अनि यहाँनिर हेर्नु, यहाँनिर चाहिँ यसरी गडरहरू बनाउने काम चलिरहेको छ। ल है साथीभाइ इष्टमित्रहरू, जो जसले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। हामी तपाईँहरूलाई आज फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को अपडेटहरू दिइरहेका छौँ। अब हामी रानीसेरातिर पुगिसकेका छौँ। रानीसेराको अवस्था पनि देखाउनेछौँ। रानीसेरामा चाहिँ फास्ट ट्र्याकको रेस्ट पोइन्ट एरिया बन्नेछ। यहाँनिर चाहिँ रेस्ट एरिया बनाउनको लागि त्यहाँनिर नक्सा पनि राखिएको छ। एकदम हुस्सु लगाइरहेको छ तलपट्टिको एरियाहरूमा चाहिँ। हामी माथि माथि हिँडिरहेका छौँ। यो चाहिँ रानीसेरा एरिया रहेको छ। रानीसेरा एरियामा चाहिँ यहाँनिर रेस्ट पोइन्ट बनाउनको लागि भनेर पुरै त्यहाँनिर डाँडा पनि पुरै छिलिएको छ। अनि यहाँनिर यो चाहिँ पुरै तार जालीहरू रहेका छन्। यो चाहिँ विशेष गरेर स्लोप बनाएको, त्यहाँनिर स्लोप भएको ठाउँमा चाहिँ यो हालिनेछ ताकि त्यहाँबाट पहिरोहरू नजाओस् भन्नको लागि। यहाँनिर हेर्न सकिन्छ, यस्तो छ। जानलाई पनि हामी हामी पर्छ। बाटो चाहिँ यस्तो छ। अब तलपट्टिको बाटो चाहिँ कस्तो छ भन्ने कुरा रहेको छ। मैले अघि पनि भने, रेस्ट पोइन्ट एरिया यहाँनिर दिइएको छ। यही नै रहेको छ। यो चाहिँ rest point area Nijgadh direction भनिएको छ। अनि त्यसपछि त्यो चाहिँ काठमाडौँ डाइरेक्सन भनिएको छ। अर्थात् काठमाडौँबाट आउने र निजगढबाट आउनको लागि भनेर दुईतिरै यहाँनिर रेस्ट एरिया बन्नेछन्। रेस्टको लागि बिल्डिङहरू, जति पनि त्यहाँनिर पेट्रोल पम्प लगायतका विभिन्न किसिमको जति पनि चाहिने चिजहरू सबै यहाँनिर बन्नेछन्। अनि त्यहाँनिर यो प्याकेज नम्बर 7 को नक्सा पनि दिइएको छ, कहाँ कहाँ के के बन्दैछ भनेर। यो ठाउँमा चाहिँ लगभग लगभग ब्रिज वर्क 10वटा ब्रिज भनेको रहेछ। माफ पाउला, मैले अघि 11 भनेको थिएँ, यो चाहिँ 10वटा ब्रिज रहेछ। अनि 14वटा बक्स कलभर्टहरू निर्माण भइरहेका छन्। अनि सर्भिस लेन 3वटा बन्दैछन्। स्लोप प्रोटेक्सन 20 ठाउँमा रहनेछ। रेस्ट एरिया 2 ठाउँमा बन्नेछन्। पेडेस्ट्रियन ओभरपास कतिवटा निर्माण हुँदैछ भन्दाखेरि एक ठाउँमा बन्ने रहेछ, जस्तो यहाँनिर रहेको छ। अनि भेहिकल ओभरपास 2 ठाउँमा बन्नेछ।
हामी अगाडि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अलिकता बाटो खराब रहेको छ, तर केही छैन, हामी अगाडि बढ्दैछौँ। जुन यहाँनिर मोटा मोटा खालका पिलरहरू उठाइएका छन्, यो चाहिँ गाडी पास हुनको लागि ओभरपास निर्माण गरिँदैछ। किनभने एउटा यतापट्टि रेस्ट पोइन्ट एरिया बन्नेछ भने एउटा यहाँ माथिपट्टि रेस्ट पोइन्ट एरिया बन्नेछ। अनि यो दुइटै ठाउँमा गाडीहरू जानको लागि भनेर यहाँनिर चाहिँ माथि ठुलो ओभरपास निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, म माथिबाट देखाउनेछु तपाईँहरूलाई। अहिले धन्न पानी परेको कारणले गर्दाखेरि चाहिँ धुलो सुलो केही उडेको छैन त्यस्तो, होइन भने यहाँनिर चाहिँ बोङ बोङती धुलो उड्छ। पानी परेको बेलामा चाहिँ एकदम हिलो हुन्छ यो एरियामा। यहाँनिर हेर्नु यस्तो रहेको छ है। यो चाहिँ मकवानपुर जिल्लाको मकवानपुर गढी 1 रानिशेरा एरिया रहेको छ। यो रानिशेरा एरियामा चाहिँ फास्ट ट्र्याकको लागि भनेर दुईटा रेस्ट पोइन्ट अर्थात् रेस्ट एरिया बनाइनेछ। एउटा त्यहाँनिर बनाइनेछ भने एउटा यतापट्टि एरियामा बनाइनेछ, यता माथिपट्टि। अनि त्यसको लागि गाडीहरू वारपार जानको लागि चाहिँ यहाँ माथिबाट चाहिँ ओभरपास निर्माण गरिनेछ। त्यसको लागि भनेर अलरेडी त्यहाँनिर पिलरहरू उठाइसकेको अवस्था रहेको छ। अब हामी अगाडि बढ्नेछौँ, यहीँबाट तल झर्नेछौँ, किनभने बाटो यहाँबाट पनि रहेको छ। अनि यहाँनिर पनि पुल निर्माण भइरहेको छ, हामी त्यसको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिले यो बिहान पाखाको काम रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा यसरी पुल निर्माण गरिँदैछ। यहाँनिर अलरेडी पिलरहरू उठाइसकेको अवस्था रहेको छ भने माथि गर्डर हाल्नको लागि फाउन्डेसन बनाउनको लागि कामहरू भइरहेका छन्। यो हेर्न सकिन्छ। यहाँनिर मेन भनेको यहाँनिर है, यहाँनिर चाहिँ माथिबाट पुरै हिलो सोरेर यहाँनिर थुपार्ने गर्दछ। यसले गर्दाखेरि चाहिँ स्कुटर पास हुनलाई पनि धेरै नै गाह्रो पर्छ यो एरियामा चाहिँ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी पुल निर्माण गरिँदैछ। यो चाहिँ यसरी पुल निर्माण भइरहेको छ। त्यहाँनिर चाहिँ पिलरहरूमा ढलान गर्नको लागि कामहरू भइरहेका छन्। अब यहाँबाट हामीलाई सबैभन्दा जोखिम भनेको यहाँबाट कसरी स्कुटर लाने भन्ने कुरा रहेको छ। होप गरौँ जाओस्। धन्न क्रस चाहिँ भयो। यहाँनिर देख्न सकिन्छ यो चाहिँ पुल रहेको छ। यो चाहिँ 5 नम्बर पुल रहेको छ है। 6 नम्बर पुल चाहिँ उता रहेको छ। हामी माथिपट्टि बढ्नेछौँ। यहाँनिर चाहिँ गाडीहरू राख्ने ठाउँ रहेको छ। अनि सँगसँगै गाडीहरू बिग्रियो भने बनाउने ठाउँ पनि यहीँ राखिएको छ। अब यो यो ठाउँ पनि अस्ति पानी परेको टाइममा आउँदाखेरि चाहिँ यति रुवाएको थियो मलाई, त्यस्तो हिलो थियो क्या। आज चाहिँ पानी परेर पनि सुकिसकेको छ, ठाउँ ठाउँमा चाहिँ अझै हिलो बाँकी रहेका छन्। अनि यो खण्डमा चाहिँ पुरै यो प्याकेज नम्बर 7 मा जति पनि चाहिने रडहरू रहेका छन् त्यही रडहरू बनाउने कामहरू यहाँ गरिँदो रहेछ। रड काट्ने अनि रिङहरू बनाउने लगायतका पाइलिङहरूको लागि भनेर विभिन्न किसिमका यहाँनिर कामहरू गरिन्छ। हामी अगाडि बढ्दैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै डाँडालाई स्लोप बनाइएको छ। अब त्यो स्लोप बनाएको ठाउँमा चाहिँ पुरै जियो टेक्सटाइल ओछ्याएर, कार्पेट ओछ्याएर त्यहाँनिर चाहिँ तार जालीको के अरे तार जाली त्यहाँनिर हालेर मोटा मोटा खालका नटबोल्टहरू ठोकेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वालहरू लगाइनेछ। हामी अगाडि बढ्दैछौँ, अझै पर पुग्नुपर्नेछ हामी। यतापट्टिको खण्डमा चाहिँ पुरै रेनफोरेस्ट वालहरू राखिएका छन्। यहाँनिर देख्न सक्नुहुन्छ यसरी रेनफोरेस्ट वालहरू राखिएको छ। अब हामी यो फास्ट ट्र्याकको प्याकेज नम्बर 7 को अन्तिम सिमाना अर्थात् यो फास्ट ट्र्याक प्याकेज नम्बर 6 र 7 को सिमानातिर जाँदैछौँ। अनि यो खण्डमा चाहिँ 6 नम्बर पुल निर्माण भइरहेको छ। यहाँनिर चाहिँ 6 नम्बर पुल रहेको छ। अब यहाँ मेन चुनौती भनेको यहाँनिर रहेको छ। यहाँबाट कसरी पार जाने होला भन्ने कुरा रहेको छ। अब कतिको छ, यताबाट चाहिँ जान सकिँदैन, यहाँबाट चाहिँ जान सकिएला जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ कतिको छ भन्ने कुरा रहेको छ। अब इनकेस यहाँनिर जान सकेन भने तनाव हुन्छ। हामी यहाँबाट बाटो बनाउने प्रयास त गरिरहेका छौँ, सकिन्छ कि सकिँदैन भन्ने कुरा रहेको छ। होप गरौँ यही बाटो जान सकौँ भनेर। जस बाटो बनाएको चाहिँ अलिकता फाइदा चाहिँ फाइदै हो। यहाँबाट निस्किसक्यौँ हामी। तर के छ भन्दाखेरि जुत्ताको हालत हेर्नु हो भने यस्तो छ, यस्तो बनेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी पुलहरू निर्माण गरिँदैछ प्याकेज नम्बर 7 मा। यो चाहिँ प्याकेज नम्बर 7 को अन्तिम पुल रहेको छ। भने हामी प्याकेज नम्बर 7 को अन्तिम सिमानासम्म जानेछौँ, त्यहाँको अवस्था पनि देखाउनेछौँ। हुन त अहिले हामी भर्खरै हिलोबाट निस्केर आएका छौँ। स्कुटर पुरै हिलै हिलो भइसकेको छ, तर त्यसको परवाह नगरिकन हामी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी प्याकेज नम्बर 7 को अन्तिम पुल निर्माण भइरहेको छ। यहाँनिर चाहिँ जुम्ल्या पुल बन्नेछन्, एउटा यतापट्टि पुल बन्नेछ भने एउटा उतापट्टि पुल निर्माण हुनेछ। त्यसको लागि भनेर त्यहाँनिर चाहिँ दुई दुईटा पाइलिङ अर्थात् दुई दुईटा पिलरहरू उठाइएका छन्। अनि यतापट्टि अगाडि माथि हेर्न सक्नुहुन्छ पुरै बादलले ढाकेको छ तलपट्टिका बस्तीहरूलाई। अति नै राम्रो बादलहरू लागेको देख्न सकिन्छ।
हामी यतापट्टि जानेछौँ। पहिला सुरुमा चाहिँ यहाँबाट यसरी हुँदै हुँदै यसरी जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि साथीभाइहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो कमेन्ट गर्नुहोला। हामी तपाईँहरूलाई प्याकेज नम्बर 7 को अपडेट दिइरहेको छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो यसो कमेन्ट गर्नुहोला अनि सल्लाह सुझाव दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै यसरी स्लोप बनाएर यहाँनिर चाहिँ तार जालीहरू हालेर पुरै नटबोल्ट ठोकेर स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन्। यहाँ माथि हेर्न सक्नुहुन्छ अनि यो देख्न सक्नुहुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। फेरि पनि हामी नयाँ भिडियोको साथमा अर्को भिडियोमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला।